धुर्मुसकै विषयमा रहेछ। They already started business in Florida. Owner Kunjana, company name Subiyani LLC, state Florida, sources open data available in state website. रनमन डुले पनि थलो किलोमा फर्किनुहोस्, खुरुक्क नेपाल आउनुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यो इन्टरभ्यू तपाईँले हेरिरहनु भएको छ भने धुर्मुस भाइ, सुन्तली बहिनी, म तपाईँको विरोधी होइन, म तपाईँको हितचिन्तक हो, शुभचिन्तक हो। तर तपाईँले नियत सफा राखेर इमान्दारीपूर्वक काम गर्नुभएको छ भने I always with you. होइन भने काहीँ घपलाबाजी भएको छ, काहीँ छलछाम भएको छ, नेपाली जनतालाई झुक्क्याइएको छ, अनि उहाँ ग्यास स्टेसन वा लिक्विड कम्पनी अरूले भने जस्तै, चुल्ठे प्रकाश सुवेदीले भने जस्तै त्यस्तो केही छ भने फेरि तपाईँ सदाको निम्ति नेपाली जनताको नजरबाट गिर्नुहुन्छ। अब बल तपाईँको कोर्टमा छ, तपाईँ सफा सफा निस्किने कि दागी ठहरिने, दाग धब्बा लगाउने, यो तपाईँको चोइस हो। म चाहन्छु हिलोमा गाडेको किलो होइन, फेरि पनि म भन्छु, तपाईँ हिलोमा गाडेको किलो होइन, थलो किलोको किलो हुनुपर्छ, म यही भन्छु। तपाईँको छोरीप्रति मेरो पनि सहानुभूति छ। ती नानी सुबियानीलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्, तिनको अपरेसन सफल होस्। भाइ, अब एउटा इन्ट्रेस्टिङ कुरो के छ भने अस्ति मैले तपाईँसँग एउटा भिडियो गरेको थिएँ, तपाईँले मेरो एउटा इन्टरभ्यू गर्नुभएको थियो, त्यसको भ्युज पनि राम्रै गएको छ।
हजुर हजुर
र त्यही भिडियोमा म तपाईँलाई देखाउन चाहन्छु, एउटा कमेन्ट छ, यो चाहिँ मार्स एक्सप्रेस 777 भन्ने यो कुन मित्रले हो, उहाँले एउटा कमेन्ट गर्नुभएको रहेछ।
हजुर।
यो कमेन्टमा चाहिँ के छ भने फ्याक्ट चेक भनेर दिएको छ, धुर्मुसकै विषयमा रहेछ।
ए अँ।
They already started business in Florida, owner Kunjana, company name Subiyani LLC, state Florida, sources open data available in state website. फेरि पनि म भन्न चाहन्छु, लिक्विड सप उहाँले स्थापना गरेको, अझ ग्यास स्टेसन पनि भन्थे होइन।
हजुर।
प्रकाश सुवेदी जस्ता चुल्टे अङ्कल भनिन्छ, उनी यस्ता नारद मुनि हुन् जसलाई फिल्म क्षेत्रको मसिनोभन्दा मसिनो सूचना सुलसुलेहरूले ल्याइदिन्छन् र त्यसलाई उनी यामानको अजङ्गको बनाएर पेस गर्छन्। उनले भनेका थिए रे रेका कुरामा अब धुर्मुसको उता डिपार्टमेन्टल स्टोर पनि भयो रे, लिक्विड पनि भयो रे, उनको ग्यास स्टेसन पनि भयो रे, के हो यसको जानकारी गराउनुपर्छ भनेर भनेका थिए।
हजुर।
नभन्दै यो मार्स भन्ने एउटा आइडी रहेछ, त्यसले चाहिँ मेरो भिडियोको मुनि, तपाईँले राखेको मेरो भिडियोको मुनि, अस्ति धुर्मुसको विषयमा मैले बोलेको हो, त्यो भिडियोको मुनि यो कमेन्ट कुदाएको छ।
भनेपछि उनले पनि थाहा पाएका रहेछन् नि।
अब यो एक्ज्याक्टली यही हो भनेर भन्न सकिँदैन, तर केही न केही छ।
अँ।
किनभने उनी एक्स्ट्रा अर्डिनरी भिजा अन्तर्गत अमेरिका गए, अमेरिकामा बसे, अनि अमेरिकामा उनको छोरीको उपचार चलेको छ, ठिक छ, हामी पनि एकदम संवेदनशील छौँ।
हो
अस्ति तपाईँले प्रसारणै गर्नुभएको छ, टंक दाहालको भिडियो मार्फत पनि धेरै कुराहरू खुलासा भएको छ, धेरै कुराहरू, पोइन्ट टु बी नोटेड।
हो।
के धुर्मुस सुन्तलीले नेपाली जनतालाई इमोसनल ट्रिटमेन्ट गरेको हो?
हजुर
के धुर्मुस सुन्तली साँच्चै आफ्नो मिसनमा कुन ढङ्गले लागेका छन् भन्ने कुरो महत्त्वपूर्ण आयो कि? अब हामी चिया पनि लिँदै गर्छौँ, कुरा पनि गर्छौँ।
हजुर। त्यही त नि, अब चियाको चुस्कीसँगै हामीले गफ गरिरहेका छौँ सर, होइन?
हो
यति बेला धुर्मुसको अपडेट के छ भन्दाखेरि यही अहिले कम्पनी चाहिँ जुन हामीले थाहा पायौँ सुहानी रे नि, के नाम भन्नुभएको थियो?
सुबिहानी उहाँको छोरीको नामबाट हो।
सुबिहानी छोरीको नामबाट चाहिँ उहाँले चाहिँ कम्पनी।
यो चाहिँ फ्लोरिडामा छ, अमेरिकाको एउटा महत्त्वपूर्ण ठाउँ हो फ्लोरिडा, त्यहाँ छ भन्ने कुरा आयो।
भनेपछि यत्रो कलाकारले पनि यस्तो लुकीछुपी काम गरिरहेका छन् है।
त्यही भने अचम्मको कुरा के भने धुर्मुस भनिने सीताराम कटेल र कुञ्जना भनिने यिनी सुन्तली भनिने कुञ्जना, अब यिनीहरूलाई दिल खोलेर देश विदेशबाट सबैले सहयोग गरे। अस्ति राता मकै भनिने किरण केसीले पनि लौ बर्बादै भयो, मेरो पनि 3 लाख डुब्यो आदि इत्यादि भनिरहनु भएको छ।
भला 5 लाख रुपियाँ रे।
अब 5 लाख, अब व्यक्तिगत रूपमा मैले पनि 10,000 रुपियाँ सहयोग गरेको हो दुई पटक गरेर।
भनेपछि धुर्मुसले पैसा दिन नसक्ने भए त्यसो भए राता मकैलाई पनि होइन 5 लाख रुपियाँ।
अब यस्तो राता मकैबाट त तिर्ने गरी ल्याएको होइन होला, त्यो सहयोग होला, जसरी मैले पनि गरेका थिएँ।
ए नै राता मकैको 5 लाख डुब्यो नि त होइन, किनकि
अब यस्तो हो के धुर्मुस साह्रै बाठा छन् भन्ने कुरो त धेरैलाई थाहा थियो।
हजुर
अब झापामा जन्मिएका धुर्मुसको दिमाग फास्ट चल्छ, यिनी एकदमै चलाक छन्। जस्तो त्यतिखेरको तात्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, जसको छोरी रेणु दाहाल भरतपुर उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो, त्यसै गरी यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जसको उनी क्यारिकेचर मिमिक्री पनि गर्थे, उनीहरूलाई प्रभावमा पारे।
हजुर
र एउटा कुरा चाहिँ के छ भने हामीले पनि यो मान्छेले यत्रो प्रोजेक्ट आँट्यो के सक्छ त भनेर बेनिफिट अफ डाउट लिनुपर्ने हुन्छ। यसमा केही तथ्यगत कुरा म तपाईँलाई राख्न चाहन्छु। सुरुमा जब म यो विषयमा सुरुदेखि नै इन्ट्रेस्ट दिएको मान्छे हो, सम्भवतः 74-75 सालमा धुर्मुसले यो प्रोजेक्ट सुरु गरे।
हजुर हजुर,
त्योभन्दा अगाडि उनले दुईटा बस्ती बसाल्न सफल भएका थिए, गिरानचोक र मुसहर बस्ती।
भूकम्प पछाडि।
भूकम्प पछाडि उनले के घोषणा गरेका थिए भने भूकम्प ताका उनी अमेरिकामा थिए र उनको मन छिया छिया भयो, अब उनी बस्ती बसाल्नेछन् भन्ने उनको प्रतिबद्धता भयो। तर कालान्तरमा के भइदियो भने त्यहाँबाट अब उनका आलोचकहरूले त उनले जे राम्रै भरे, त्यहाँबाट नाफै कमाए, त्यसबाट हौसिएर या ठुलै माछा पार्ने गरी असला बुदुना नै भेट्ने गरी आए भनेर यस्ता खालका घिनौना आरोप पनि लाए। त्यसको सत्यापन चेक हुनु पर्ला, फ्याक्ट चेक गर्नु पर्ला। तर मलाई लाग्छ उनी महत्त्वकाङ्क्षी भएर, आर्थिक प्रलोभनमा होइन होला, महत्त्वकाङ्क्षी भएर कृषि विश्वविद्यालयको जुन जग्गा छ त्यो उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेर प्रयोग गरे। हुन त त्यो विषयमा पनि विवाद आयो, धेरैले रोइलो गरे, डोजर पनि चल्यो। त्यतिखेर हामीले के भनेका थियौँ भने त्यो चाहिँ रङ्गशालाको छातीमा डोजर चल्यो, रङ्गशाला बन्नुपर्छ भनेर मैले भनेकै हो।
हो,
कालान्तरमा उनीहरूले झन्डै 57 करोड रुपियाँ त्यहाँ लगानी गरे।
57 करोड लगानी गरे त्यो बेलामा।
त्यो देश विदेशबाट आएको चन्दा स्वरूपै लगानी भएको हो। त्यो त 3 अर्बको प्रोजेक्ट हो नि।
हो
3 अर्बको प्रोजेक्ट सञ्चालनको लागि उनीहरूले आफ्नो घाँटी हेर्नु पर्थ्यो, त्यो हेरेनन्। त्यो भने 300 करोड हो होइन। 300 करोडको त्यो बजेटमा उनीहरू कसरी अगाडि बढ्थे, जबकि सबै स्रोत भनेको चन्दा थियो।
हो,
सुन्तलीले त अझ 5 करोड रुपियाँ म त्यहाँ हाल्छु भनेकी पनि थिइन्। अब त्यो वचन कहाँ पुरा भयो के थाहा छैन।
खै त अहिले हाल्नु पर्यो।
कालान्तरमा उनीहरूले 2-3 वर्षपछि हात उठाए, गुहार गुहार अब हामी सक्दैनौँ भने। भरे गभर्मेन्टले जिम्मा लियो, महानगरपालिका प्रदेश सरकारले जिम्मा लिएपछि अहिले उनीहरू के भनिरहेका छन् भने धुर्मुस त अस्ति थर्र कामेर मैले इमान्दारीपूर्वक गरेकै हुँ, नभए तपाईँहरू फ्याक्ट चेक गर्नुहोस्। अब पुलचोक इन्जिनियरिङ क्याम्पसका इन्जिनियरहरू प्राविधिज्ञहरूले पनि यो काम ठिकठाक भएको छ भन्ने प्रतिवेदन दिएको छ। हल्ला गरे अनुसार टेन्डर बिना नै त्यहाँ काम भएको भन्ने कुरो झुटो देखियो, टेन्डर पनि भएकै रहेछ होइन। तर माल सामान सप्लाई गर्दाखेरि त्यहाँ ल्याउँदाखेरि जुन 18 करोड जति ऋण छ त्यो सरकारले तिर्दियोस् भन्ने उनको चाहना।
अनि रेणु दाहालले त यो कामलाई चाहिँ साथ नदिएको जस्तो देखिन्छ होइन, किनकि जुन हाम्रो हुनुहुन्छ नि टंक दाहाल, उहाँले पनि म्यासेज गर्नुभएको रहेछ रेणु दाहाललाई होइन, तर उहाँले रेस्पोन्स पनि दिनु भएन होइन।
उनी
के हो खासमा चाहिँ रेणु दाहालको यो अलिकति राजनीति अलिकति गर्ने तरिका चाहिँ अलिक फरक लागेन तपाईँलाई?
अब यस्तो हो, रेणु दाहालले अहिले भनेको कुरा के रहेछ भने टंक दाहालजीले म्यासेज गर्नु होला, सङ्घीय सरकारले कानुन बमोजिम रकम दिनु भनेको छ, तर रकम दिन ठुलो कुरो भएन।
हजुर, म्यासेज गर्नुभएको थियो।
भोलि यो रकम जस्तो कि अहिले धुर्मुस सुन्तलीले धुर्मुस सुन्तली फाउन्डेसनबाट यो रङ्गशाला निर्माण गरेको छ। यो रङ्गशाला त अलरेडी सरकारलाई हस्तान्तरण गरिसकेको छ, स्थानीय सरकारलाई। अहिले धुर्मुस सुन्तली फाउन्डेसनको म पैसा दियो भने भोलि भ्रष्टाचार लाग्न सक्छ भनेर उनीहरू आत्तिया रहेछन् रेणु दाहाल। अब यो विषय चाहिँ त्यो हो। अब यहाँनिर एउटा विचारणीय पक्ष के छ भने महालेखा परीक्षकको कार्य अख्तियारले भोलि रेणुलाई समाउला भन्ने उनको डर छ। अब बिचरा धुर्मुस गए, रुँदै गए, अगाडि सेतो गाडी रोकिया हुन्थ्यो होइन।
भनेपछि रेणु दाहाल फस्छिन यो केसमा चाहिँ, धुर्मुस नफसेर?
होइन, रेणु दाहाल त अब यो मामिलामा इन्ट्री नै गरेका छैन नि, उनले ओनरसिप मात्रै न ल्या हो, त्यस्तो केही नहोला होइन।
अनि डराउनु पर्ने कारण चाहिँ के छ त रेणु दाहाल?
अब यो महानगरपालिकाबाटै बजेट धुर्मुसलाई दिँदाखेरि अप्ठ्यारो हुन्छ, बरु सङ्घीय सरकारले स्पेसल पर्टिकुलर विषय खुलाएर बजेट पठाइदिए हुन्थ्यो भन्ने उनको चाहना रहेछ।
यो कुरामा चाहिँ रेणु दाहालले के भन्न सक्छिन् त सर धुर्मुसको केसमा चाहिँ?
यस्तो हो कि हामीले बुझ्नुपर्ने कुरा के भने त्यो भरतपुरमै बनेको हुनाले रेणु दाहाल काहीँ न काहीँबाट जोडिन्छन्, तर रेणु दाहालको सरकारको विषय होइन। उनको भनाइ पनि के हो भने सङ्घीय सरकार केन्द्रीय सरकारले नै बजेट पठाओस् स्पष्ट रूपमा भन्ने उनको चाहना रहेछ। यसमा तपाईँले सोच्नुपर्ने, विचार गर्नुपर्ने पक्ष पनि छ। त्यो चाहिँ म प्रष्टाप्रष्टी भन्न चाहन्छु। त्यो कुरा के हो भने यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो निर्माणबाट के पाठ सिक्नुपर्छ भने यस्ता महत्त्वाकांक्षी ठुलो प्रोजेक्टहरू वास्तवमा व्यक्तिलाई जिम्मा लगाउनु हुँदैन।
हजुर
त्यो पनि कुनै स्रोत साधन नभएको क्राउड फन्डिङबाट अथवा सामूहिक रूपमा चन्दा उठाएर गर्छु भन्नेहरूले 3 अर्बको प्रोजेक्ट सञ्चालन गर्न सक्छन्, त्यो पनि एउटा भावुक कलाकार। अब हेर्नुहोस्, कुनै समय उनीहरूको प्रसिद्धि हाई हाई देखेर, ध्रुव सुन्दरी हाई हाई भएको देखेर बिचरा केदार घिमिरे माग्ने बुढा लगभग डिप्रेसनमा पुगे। अहिले चाहिँ धुर्मुस आफूलाई डिप्रेसनमा भए जस्तो घोषणा गरेका छन्। केदार फ्रेस छन्, किनभने केदारको राम्रा दिनहरू सुरु भएका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने यो कुरामा अब यहाँ कहीँ न कहीँ सबभन्दा ठुलो मिस्टेक के भयो भने त्यत्रो कृषि विश्वविद्यालयको जग्गा ढ्याम्मै धुर्मुसलाई दिएर 3 अर्बको बजेट उनले परिचालन गर्छन्, त्यो पनि चन्दाबाट भनेर गभर्मेन्टले कसरी विश्वास गर्यो? किन
सुरुमा चाहिँ किन विश्वास गर्यो होइन?
त्यो प्रोजेक्ट दिइयो? दोस्रो, उनीहरू आफैले किन त्यत्रो आँटे? हो, सफल भइदियो भए त उनीहरू देउता समान हुन्थे होलान्, तर त्यो त भविष्यमा ठुलो विवाद आउँछ भन्ने उनीहरूलाई अनुभूति किन भएन त्यतिखेर? अहिले हेर्नु त मान्छेले फेरि बिचमा कठैबाट धुर्मुसलाई आपत परेकै रहेछ, उनको पैसा सरकारले नतिर्दिएको रहेछ, यिनी आपतमा रहेछन् भनेर पब्लिकले सोचे। अब अहिले के भनिरहेछन्, ल हेर अमेरिका गयो, लिक्विड सप खोलेका रहेछन्, ग्यास स्टेसन रहेछ। अब एउटा अनिल अधिकारी कि के भन्ने क्रिकेटर रे त, क्रिकेट एसोसिएसनको मान्छेले स्विमिङ पुलवाला घर, मस्तको गाडी, दुई दुई ठाउँमा घर भने यिनी रुँदै आए, होइन त्यस्तो होइन, बिल्कुल होइन। बिचरा उनको छोरीको अवस्था चाहिँ दर्दनाक छ है।
होइन, पहिलेदेखि नै रहेछ उहाँको छोरीको चाहिँ त्यो अवस्था चाहिँ।
सुबियानी भन्ने, ओ सुबियानी भन्ने त्यो छोरी बेचारा स्टिल हालेको छ, उनलाई अप्ठ्यारै छ, उनको एकदम कष्टसाध्य अपरेसन पनि हुँदैछ, हाम्रो पनि सिम्पथी छ। तर एउटा कुरो चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने यो जुन ढङ्गले अहिले धुर्मुस सुन्तलीको विषयलाई घिचोलिएको छ नि, त्यहाँ टंक प्रवेश गर्नुभयो होइन, टंक दाहाल,
होइन, एउटा कुरा के आयो भन्दाखेरि टंक दाहालले चाहिँ जुन क्लियर कुरा हुनुपर्थ्यो नि त्यहाँनिर नगरेको अवस्था देखिन्छ क्या होइन। तपाईँले सर्ट सर्ट चाहिँ भिडियो हेर्नुभयो होला होइन, उहाँले चाहिँ क्लियर कुरा गर्नुभएको छैन, न धुर्मुसको सपोर्ट गर्नुभएको छ न विरोधमा लड्नु भएको छ होइन। के हो क्लियर कुरा चाहिँ किन गर्न सक्नु भएन उहाँले?
अब क्लियर कुरो भनेको हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्छन्, यसमा पनि दुधको दुध पानीको पानी छुट्याएर तथ्यहरू राख्नुपर्छ। उहाँलाई सबै तथ्यहरू कति जानकारी छ त्यो मलाई थाहा भएन। यो घटनालाई मैले सुरुदेखि नै निहालेको छु। मेरो सबभन्दा ठुलो रिडिङ के हो भने म आफैले पनि दुई पटक गरेर 10,000 रुपियाँ त्यो रङ्गशाला बनोस् भनेर सहयोग गरेको मान्छे म। यसमा प्रष्टपष्टी कुरा के छ भने धुर्मुसले आफ्नो घाँटी सानो हुँदाहुँदै यामानको हाड निल्न खोजेका छन्, उनी खुत्रुक भए। यो असफल हुनु नै थियो, भयो। हामीले कामना गरेर यसो भए होइन, किनभने धुर्मुस एउटा भावुक कलाकार।
होइन, कतिपयले के आरोप लगायो भन्दाखेरि धुर्मुस त खासमा 12 करोड रुपियाँ थियो नि जुन, हो त्यो कुरा चाहिँ त्यो 12 करोड खान पाउँछु कि भनेर आएका रहेछ नि नेपालले,
त्यसरी त भन्नु भएन होइन, म त्यो होइन त कसैले आरोप लगायो होला, तथ्य प्रमाण बिना मैले हचुवामा बोल्नु हुँदैन, यसको फ्याक्ट चेक गर्नुपर्छ।
आरोप लागिरहेछ।
फ्याक्ट is fact मलाई जहाँसम्म लाग्छ। अब अहिलेको सिचुएसनमा हेर्दा धुर्मुस वास्तवमा यो देशबाट सुटुक्कै अमेरिका जानुको रहस्य के हो त? के उनी कहिल्यै नफर्किने गरी अमेरिका गए? भोलि अब उनले साउजीहरू वास्तवमा ती सबै धनीमानी अरबपति त होइन होला नि, हार्डवेयर खोलेका साउजीहरू छन्, जहाँबाट सिमेन्ट लगियो होला, बालुवा लगियो होला, छड लगियो होला, रड लगियो होला, निर्माण सामग्री लगियो, इन्जिनियरलाई भुक्तानी गर्न बाँकी होला, ती सब त वास्तवमा उनीहरू पनि चौपट छन् नि, उनीहरूको पेमेन्ट त हुनु पर्यो भन्ने कुरा पनि आइरहेछ। र मैले त त्यतिखेर पनि भनेको थिएँ, वास्तवमै इनोसेन्टली धुर्मुस खटेका हुन् भने, अब हुन त अख्तियारले उनको मुद्दालाई पनि पेन्डिङमा राखेको छ, मुल्तबीमा राखेको छ होइन, मुद्दा पनि परेको थियो।
अनि एउटा आरोप के आयो भन्दाखेरि अर्को पनि धुर्मुसले जुन पहिला फिल्म बनाउनु भएको थियो नि लास्ट टाइम चाहिँ होइन, त्यो फिल्म चाहिँ लगानी चाहिँ आफैले गर्नुभएको रहेछ, त्यो पनि जुन पैसा उठेको थियो नि क्रिकेट रङ्गशालाको लागि।
होइन, अब पहिला सेन्टी भाइरस बनाए यही रङ्गशाला सफल बनाउनु भनेर, त्यो सेन्टी भाइरसै भयो, लगभग फ्लप भयो। अहिले लाज शरणमले पनि थुप्रो पैसा उठाएको होइन, एनकेन प्रकारेण लगानीसम्म सेक्योर गरे कि भन्ने कुरा छ। अब मैले तपाईँलाई अघि नै भनेको थिएँ कि यत्रो महत्त्वाकांक्षी प्रोजेक्ट धुर्मुस एक्लैले सञ्चालन गर्नु भनेको यो असामान्य कुरा थियो। उनले घाँटी नहेरिकन हाड निले। अब अहिले विरोधीहरूलाई त नाना थरी भन्ने मौका मिल्यो नि, अमेरिकामा ग्यास स्टेसन लिक्विड कम्पनी खोलेको यहाँ वहाँ।
अहिले कसले उकास्यो कि उनलाई चाहिँ? होइन, उनी त सोझो मान्छे हुन् रे, सबैले भन्छन् धुर्मुस जस्तो सोझो कोही छैन कलाकार भन्छन्
साह्रै सोझो होलान्, एकदमै एकदमै सोझो होलान्, दुधले धोएकै होलान्, हामी कामना गरौँ।
है।
तर एउटा कुरा चाहिँ के भने यो विवादमा फस्यो कि फसेन? आखिर मैले त्यतिखेर भनेको थिएँ, 15, 16, 18 करोड भनेको आम नेपाली जनताको लागि ठुलो कुरो होइन। फेरि पनि साँच्चै उनले इमान्दारीपूर्वक यो प्रोजेक्टलाई सफल बनाउन खोजेका हुन्, उनी साउजीहरूको ऋण तिर्न चाहन्छन्, सरकारले उनलाई सहयोग गरेको छैन, असहयोग गरेको छ भने हुन त उनले रवि लामिछानेले मलाई सहयोग गर्ने आश्वासन दिनुभएको थियो, उहाँ आफ्नै कुर्सी टिकाउन सक्नु भएन, पछि म पीडित भएँ भन्नुभएको छ। यदि साँच्चै सरकारले उनलाई असहयोग गरेको, उनले सही मनसायका साथ काम गरेको हो भने एउटा उच्चस्तरीय सरकारी जाँचबुझ आयोग बनोस्, त्यहाँ प्राविधिज्ञहरू प्रशासकहरूको नेतृत्वमा एउटा जाँचबुझ आयोगले यो प्रतिवेदन दियोस् कि धुर्मुसले इमान्दारीपूर्वक काम गरे हुन्, उनको पैसा सरकारले भुक्तानी दियोस् भनेर यदि प्रतिवेदन आउँछ र त्यो आधारमा सरकारले भुक्तानी दियो भने हामी सरकारलाई स्याबास भनौँला, अनि सरकारले दिएन भने हामी इमान्दारीपूर्वक काम गरेको धुर्मुसलाई डुब्न दिँदैनौँ, उनलाई सुसाइडमा जान दिँदैनौँ, उनलाई डिप्रेसनमा खस्न दिँदैनौँ। हामी आफै व्यक्तिगत रूपमा फेरि पनि पहिला पनि 10,000 सहयोग गरेको हो, म पुण्य गौतमले फेरि 10,000 सहयोग गर्छु, म जस्ता हजारौँ मान्छेले सहयोग गर्दा उनको ऋण तिरिन्छ। तर यदि धुर्मुसले बदमासी गरेका छन्, यदि धुर्मुसको नियत बाङ्गो छ, यदि उनले बाङ्गो औलाले घिउ निकाल्न खोजेका हुन् भने खबरदार, हामी यो सहनेवाला छैनौँ। धुर्मुसले अब केवल इन्टरभ्यू दिएर मात्रै भएन, नेपाल प्रेस लगायतका मिडियामा आएर मात्रै भएन, श्वेतपत्र जारी गर्नुपर्छ। सरकारले उच्चस्तरीय आयोग बनाएर धुर्मुस सुन्तलीको विषयमा जाँचबुझ गर्नुपर्छ। हेर्नुहोस्, दोषी ठहरियो भने त धुर्मुसलाई नेपाल ल्याउँछन्, किनभने त्यहाँ भएका नेपालीहरूले उनलाई चिनिसकेका छन्, बुझिसकेका छन्, पहिचान गरिसकेका छन्। टंक दाहालजीले भेट्छु भनेर भन्नुभएको छ क्यारे। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो विषयमा दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
भनेपछि धुर्मुस जुन 18 करोड तिर्नुपर्ने छ नि त्यो पैसा चाहिँ तिर्नको लागि त नेपाल त आउला नि होइन?
अब धुर्मुसले भुक्तानी त दिनुपर्छ, मतलब त्यो जोबाट सामान उधारो ल्याएको छ उनीहरू आफै पनि ब्याङ्क लोनमा छन्, उनलाई थुप्रो सामग्री दिए, निर्माण सामग्री, रड छड, ती सबै अरबपति साउजी होइनन्, तिनीहरूले पनि ब्याङ्कमा कर्जा लिएर, लोन लिएर अथवा विभिन्न माध्यम घर जग्गा राखेरै बिजनेस सञ्चालन गरेका कैयौँ मान्छेहरू छन्, मलाई फोन पनि गरेका छन्। धुर्मुसजीलाई मैले लास्ट टाइम जुरी पार्लरमा भेट्दा उनले भनेका थिए, पुण्य दाइ तपाईँले राम्रो सहयोग गर्नुभएको छ, राम्रो बोल्नु भएको छ, म तपाईँलाई कहिल्यै बिर्सिन सक्दिनँ, thanks. अब म यो विषयमा एउटा श्वेतपत्र जस्तै जारी गर्छु। उनी त अझ यो एकदमै डिप्रेसनमा थिए, त्यसकारण मलाई चाहिँ त्यतिखेर डर पनि आयो, उनी एकदम झोक्रिने के गर्ने त्यस्तो काम गरिरहेका थिए। मैले भने हरेस र चरेस खानु हुँदैन है, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, सङ्घर्ष जीवन हो, जीवन सङ्घर्ष हो, भाग्नु हुँदैन, थाक्नु हुँदैन, हार्नु हुँदैन, हार नमान्ने मान्छेको एक दिन अवश्य पनि जित हुन्छ है भनेर मैले भनेको थिएँ। अब अहिले हेर्दाखेरि के देखियो भने यो कहीँ न कहीँ केही न केही रहस्यमय चिज छ है।
खिचडी पाकिरहेछ।
यो जेम्स बोन्डको मुभी जस्तै यसमा रहस्यमय पात्रहरूको इन्ट्री भइरहेछ। आर्थर कानन डायलको सर्लक होम्सका पात्र जस्तै कतै त्यो पात्रहरूको यसमा इन्ट्री त भएको छैन, कथा थप रहस्यमय भयो।
धुर्मुस सुन्तलीको बिचमा चाहिँ तेस्रा कौन आएको हुनसक्छ होइन?
त्यो त मलाई कहाँ थाहा हुन्छ त, त्यस्तो विषय थाहा हुँदैन।
भन्नाले तेस्रा भन्नाले पनि कुनै राजनीति गर्ने व्यक्ति चाहिँ।
होइन, धुर्मुस सुन्तली राजनीतिक साँडेको जुदाइमा बादशाहको मिचाइमा परे भन्नु हुँदैन। यो चेपुवामा परे भनेर हामीले ठोकुवा गर्ने आधार छैन। उनीहरू वास्तवमा भन्ने हो भने आफ्नो घाँटीभन्दा धेरै ठुलो हात निल्ने महत्त्वकाङ्क्षी सपना देख्नाले मार्टिन लुथर किङले उहिले भन्थे I have a dream, dream त हुनुपर्छ तर उडन्ते बतासे हुनु हुँदैन। जसको 5 करोड रुपियाँ म हाल्छु भनेको सुन्तलीले अहिलेसम्म प्रतिबद्धता अनुसार बिचरा कहाँ हाल्न सकेकी छैनन्। त उनीहरूले 3 अर्बको प्रोजेक्ट आँक्नु भने त यो त धेरै असामान्य कुरो हो नि। मैले चौधरीमा टप्ने गरी बिजनेस सञ्चालन गर्छु भनेर अहिले घोषणा त गर्न सक्छु, तर विनोद चौधरीमा टप्न सकौँला त? प्रश्न यसरी उठ्छ नि त।
हस्, thank you so much sir.
ल, धेरै धेरै धन्यवाद। यो इन्टरभ्यू तपाईँले हेरिरहनु भएको छ भने धुर्मुस भाइ, सुन्तली बहिनी, म तपाईँको विरोधी होइन, म तपाईँको हितचिन्तक हो, शुभचिन्तक हो, तर तपाईँले नियत सफा राखेर इमान्दारीपूर्वक काम गर्नुभएको छ भने I always with you. होइन भने काहीँ घपलाबाजी भएको छ, काहीँ छलछाम भएको छ, नेपाली जनतालाई झुक्क्याइएको छ, अनि उहाँ ग्यास स्टेसन वा लिक्विड कम्पनी अरूले भने जस्तै, चुल्ठे प्रकाश सुवेदीले भने जस्तै त्यस्तो केही छ भने फेरि तपाईँ सदाको निम्ति नेपाली जनताको नजरबाट गिर्नुहुन्छ। अब बल तपाईँको कोर्टमा छ, तपाईँ सफा सफा निस्किने कि दागी ठहरिने, दाग धब्बा लगाउने, यो तपाईँको चोइस हो। म चाहन्छु हिलोमा गाडेको किलो होइन। फेरि पनि म भन्छु, तपाईँ हिलोमा गाडेको किलो होइन, थलो किलोको किलो हुनुपर्छ। म यही भन्छु। धन्यवाद, thank you.